स्वागत छ यहाँहरूलाई 2083 साल वैशाख महिनाको मासिक राशिफल मकर राशि लिएर उपस्थित भएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई संसारको कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमबाट नमन छ। र म आज विशेष गरेर 33 कोटी देवता कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, परिवारमा रक्षा गरून्, आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नयाँ साल 2083 साल मकर राशिको लागि यो वैशाख महिना के कस्तो छ, कसरी बित्दैछ, त्यसको बारेमा मैले चर्चा गर्नेछु। र यहाँहरूलाई नयाँ सालको फेरि पनि शुभकामना। र आउनुहोस् आज मकर राशिको बारेमा चर्चा गरौँ। मकर राशि 2083 साल कस्तो छ त? मकर राशिका व्यक्तिहरूलाई भगवान श्री सूर्यनारायण अष्टमेश मालिक भएर तपाईँको चौथो स्थानमा मेष राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ, चौथो भावमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको यो गोचर अलिकति अष्टमेश भएर चतुर्भावमा गोचर गर्दाखेरि मकर राशिका व्यक्तिलाई अलिकति कष्ट हुन सक्छ। पेट रोग, तल्लो पाट, बीपीआई, उच्च रक्तचाप, व्यापारमा थोरै हानिको योगहरू, अलिकति समस्याको सामना गर्नुपर्ने स्थिति देखाइएको छ। त्यसका कारणले मन अलिकति अशान्ति रहन सक्छ, मानसिक अशान्ति रहन सक्छ, सामना गर्नुपर्छ। मित्र र सम्बन्धित व्यक्तिहरूसँगको अप्रिय समाचार सुन्नुपर्ने स्थिति आउन सक्छ। मातापिताको स्वास्थ्यमा अलिकति चिन्तित हुन सक्ने सम्भावना मकर राशिका व्यक्तिलाई रहेको छ। त्यसका कारणले समाधानी अलिकति अपनाउनु पर्छ, आत्तिनु भएन, धैर्य धारण गरेर काम गर्नुपर्ने समयको योगहरू विशेष गरेर यति बेलाको समयमा देखिएको छ। हरेक कुराहरू, हरेक निर्णयहरू लिँदाखेरि धैर्य धारण गरेर अगाडि बढ्नुहोला। मकर राशिका व्यक्तिलाई यो महिना तपाईँको अलिकति मध्यम अवस्था रहेको कारणले आफूले दैनिक रूपमा सूर्य भगवानको पूजा गर्ने, हनुमानजीको पूजा गर्ने, गणेशजीको पूजा गर्ने, आफूलाई जुन देवताको मनपर्छ त्यो देवताको पूजा गर्नाले धेरै राम्रो हुन्छ। र शुक्रको गोचरले पराक्रम बढ्नेछ, आफन्तप्रतिको सहयोगहरू प्राप्ति हुने योगहरू धेरै राम्रो देखिएका छन्। प्रेम र पराक्रम दुवै बढ्नेछ र प्रेम तथा पारिवारिक जीवनमा शुभ रहनेछ। सुख प्राप्तिको योग र आम्दानीका स्रोतहरू पनि वृद्धि हुनेछन्। सूर्य मङ्गलको साथसाथै साथीभाइसँगको सहजता अपनाउनुहोला। अनावश्यक खर्च र व्यर्थ यात्राबाट जोगिने कोसिस गर्नुहोला। बुबा आमा तपाईँको लागि स्वास्थ्य समस्याहरू देखा पर्ने भएका कारणले गर्दाखेरि तपाईँले अलिकति समाधानी सजग रहनुभयो भने धेरै राम्रो हुन्छ र भाग्य खुल्नेछ। र साथमा चाहिँ यति बेलाको समयमा हामीले जति पनि स्वदेश विदेश संसारको कुनामा हुनुहुन्छ उहाँहरूलाई अलिकति स्वास्थ्यको, व्यापारमा, व्यवसायमा, आफ्नो दैनिक जीवनमा चाहिँ थोरै प्रभाव पर्ने भएको कारणले ख्याल गर्न अति आवश्यकता देखिन्छ यो ग्रहको बेलामा। र मङ्गल, शुक्र, बुध, सूर्यको प्रभावले यति बेलाको समयमा शनिले शासन गर्ने राशि शनि मीन राशि उत्तर भाद्र नक्षत्रमा गोचर गरिरहनु भएको छ। यसले अलिकति चुनौतीको अवसरहरू प्रदान गरेको देखिन्छ। आत्तिनु भएन, धैर्य धारण गर्नु पर्यो, आफ्नो जीवनमा ख्याल गर्नु पर्यो। प्रमुख कुराहरूलाई, करियरलाई, उन्नतिलाई, प्रगतिलाई लिएर विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा सक्रियता रहनुपर्ने योगहरू छन्। यो महिना करियरको मामिलामा धैर्य धारण गर्न सकिएन भने प्रगति ढिलो हुन सक्छ। त्यसका कारणले गर्दा ख्याल गर्नु पर्यो। तपाईँको प्रशंसा गर्ने व्यक्ति आफ्ना भावनाहरू व्यक्त गर्ने अद्भुत समय सम्बन्धमा सञ्चार महत्त्वपूर्ण हुन सक्छ। आफ्ना आवश्यकता स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने राम्रो हुन सक्छ र उपयुक्त हुन सक्छ। वृष र कन्या, तपाईँको वृश्चिक राशिसँगको कुराहरू अलिकति पोजिटिभ हुन सक्छ यो महिनामा। अनि त्यसपछि चाहिँ तपाईँको स्वास्थ्य उच्च स्तरको लागि नियमित रूपमा योग, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। इष्टमय स्वास्थ्यका लागि आफ्नो आहार, विहार, निद्रा तालिकाहरू मिलाउनु पर्ने योगहरू छन् र ख्याल गर्नुहोला। र लगानी वित्तीय योजनाका लागि राम्रो विशेष सल्लाह सुझाव आर्थिक स्तरमा यो महिना हालको बचत गर्ने कार्यक्रम तपाईँको लागि विशेष गरेर रहेको छ। र व्यक्तिगत जीवनमा लक्ष्य ध्यान केन्द्रित ऊर्जा, भावनात्मक रूपमा कल्याण र अन्तर्ज्ञानलाई असर गर्ने, अलिकति संरक्षण, निर्माण र बुद्धि विद्यालाई चाहिँ थोरै प्रभावित पार्दैन सक्ने अलिकति अशान्तिको योगहरू चाहिँ निर्माण गरिराख्न सक्छ। त्यसका कारणले मकर राशिको जति पनि व्यक्ति हुनुहुन्छ यो नियमित रूपमा योग, ध्यान, मेडिटेसन गरिराख्नुहोला। महत्त्वपूर्ण गतिविधिबाट तपाईँ अगाडि बढ्ने योजना छन्। 4, 8, 11, 13 र 15 तारिक विशेष गरेर गते यी दिनहरू शुभ रहन्छन् र शनिबारको दिनमा यो हप्ता तपाईँको लागि यो महिना विशेष गरेर उत्तम हुनेछ भन्ने कुराहरू छन्। अलिकति थोरै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिको सामना चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। 2083 सालमा वैशाख महिनामा केही अलिकति अष्टमेश सूर्यले तपाईँको सुख भावमा गोचर गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो समस्याको सामना गर्नुपर्ने भएका कारणले जोगिनुहोला, ख्याल गर्नुहोला। अनि त्यसपछि चाहिँ मकर राशिका व्यक्तिलाई सूर्य तपाईँको चौथो घरमै गोचर गर्दाखेरि अशुभ पनि रहने भएको कारणले आमाको स्वास्थ्यलाई समस्या पारिदिन सक्छ, बाधाहरू पाउन सक्छन्। जे जस्तो भए पनि अलिकति मध्यम अवस्थाको योगहरू छ। आफ्नो जागिर पेसाको क्षेत्रमा चुनौती, व्यवसायमा चुनौतीको योगहरू, घाटा बेहोर्नुपर्ने हुनसक्छ। त्यसका कारणले सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यलाई चाहिँ, सम्बन्धलाई चाहिँ स्वास्थ्यको बारेमा अलिकति सचेत रहनुपर्ने योगहरू विशेष गरेर देखिएका छन्। ख्याल गर्नुहोला, विचार गर्नुहोला, अगाडि बढिरहनु भयो भने राम्रै हुन्छ भन्ने कुराहरू देखिएको छ। यो महिनाभरि हामीले जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, सूर्य चौथो भावमा गोचर गर्दै जाँदाखेरि शनिको घर हो यो र तपाईँको लागि मीन र मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। शनि यस राशिको प्रतिनिधि हुनुहुन्छ र यहाँ चाहिँ जति आशा गरिएको छ त्यति राम्रो प्रतिफल आफ्नो कुनै पनि जीवनमा यो सूर्यले वैशाख महिनामा अलिकति नराम्रै प्रतिफल दिन सक्छ, अलिकति बाधाहरू दिन सक्छन्। त्यसका कारणले गर्दाखेरि नतिजा तपाईँको पक्षमा नहुन सक्छ। फेरि बुधले चाहिँ तपाईँलाई एकदमै राम्रो प्रतिफल सूर्यले शुक्रले चाहिँ दिन सक्छ। सूर्यले त्यति राम्रो प्रतिफल नदिने भएको कारणले जोगिनुहोला, हतारमा कुनै निर्णय नलिनुहोला। व्यापार व्यवसाय कल कारखाना उद्योग धन्दाहरू गर्दाखेरि विचार गर्नुहोला। कर्मक्षेत्र कार्यक्षेत्रमा पूर्ण रूपमा अन्य ग्रहहरूले भने तपाईँको राम्रो प्रतिफल परिणाम शुभफल प्रदान गर्नेछन्। यसले तपाईँको लागि शुभ योगहरू देखिन्छ। नीति नियम रीति रिवाज आदिको क्षेत्रमा तपाईँको लागि शुभ छ र लामो समयपछि ध्यान, आकर्षण, कर्म, व्यापार व्यवसाय, भूमि भवन आदिको योगहरू अनुकूल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ र दुवैमा व्यापार व्यवसाय राम्रो हुनेछ। समय मिलिजुली परिणामहरूको प्राप्ति हुनेछ। आर्थिक उन्नति प्रगतिमा तपाईँ पहुँचमा पुग्न सक्नुहुन्छ। स्थान, कर्मस्थान, सहयोगहरू, कार्यहरू, आम्दानी, ग्राफहरू बढेर जानेछ र तपाईँको लागि यसमा चाहिँ 7 वैशाखबाट 2083बाट शनि अलिकति अस्त रहनेछन्। त्यसका कारणले गर्दाखेरि थोरै अप्ठ्यारो परिस्थिति चाहिँ थोरै बचतमा, आर्थिक क्षेत्रहरूमा प्रभावित रहन सक्ने, स्वास्थ्यमा समस्याहरू आइदिन सक्ने शनिकै कारणले देखिएको छ। बुध ग्रहले चाहिँ यस अवधिमा तपाईँको स्वास्थ्यलाई चाहिँ बल प्रदान गर्ने देखिएको छ। फेरि पनि आय आर्जनका क्षेत्रहरूमा तपाईँलाई चाहिँ बुध र शुक्रको स्थितिले राम्रो छ र यही वैशाख 3 गतेबाट शुक्रले पनि राशि परिवर्तन गर्नेछन् र भाग्य उदय, धन सम्पत्तिको वृद्धि, आफ्नो जीवनमा अगाडि बढ्न सक्ने सकारात्मक योगहरू छन्। प्रेम जीवनमा थोरै नकारात्मक प्रभाव चाहिँ रहन सक्छ। त्यसका कारणले रिस, आवेश, लडाइँ, झगडा त्यो चिजमा चाहिँ नरहनुहोला, किनकि यसले प्रभावित पार्न सक्छ भन्ने कुराहरू विशेष गरेर देखिएको छ। मकर राशिका व्यक्तिहरूले होसियार हुनुहोला भन्ने कुराहरू छन्। त्यसमा हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला। मकर राशिका व्यक्तिलाई पारिवारिक मामिलामा सकारात्मक प्रतिफल परिणाम अवश्य नै आउँछ, बलियो रहन्छ सम्बन्धहरू, शान्तिपूर्णता भावबाट अगाडि बढ्नुहोला। करियरको हिसाबले निरन्तर प्रगति हुनेछ र लामो समयदेखि समाधान हुन खोज्ने घर जग्गा सम्पत्ति सम्बन्धी लाभको सङ्केतहरू देखिएको छ र यसका कारणले गर्दाखेरि तपाईँलाई राम्रै प्रतिफल परिणाम पनि आउन सक्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै अब यहाँ चाहिँ मङ्गल र शुक्रको पनि राशि परिवर्तन छ। यसका कारणले मकर राशिका व्यक्तिलाई मङ्गल महाराज चौथो र 11औं भावको स्वामी भएर वर्तमान समय तपाईँको लागि यहाँ विशेष गरेर तपाईँको कुम्भ राशिमै उदय हुन गएका छन्। यसले फलदायक नै रहन्छ। माताप्रतिको बिचमा चलिरहेको कुनै पनि प्रभाव त्यो चाहिँ पोजिटिभमा आउनेछ। जग्गा जमिन या कार बाइकसँग अलिकति समस्या हुन सक्छ र मनोकामना पूर्ति, इच्छा पूर्तिको योगहरू छ। कठोर नबन्नुहोला। पारिवारिक जीवन मङ्गलको उदयका कारणले सल्लाह सुझाव अनुसार तपाईँको राम्रो रहन्छ। भूमि, भवन, घर, घडेरी, जग्गा जमिन आदि जोड्ने योगहरू छन्। इन्जिनियर, IT, technology क्षेत्रहरू शुभ देखिन्छन् र कुनै बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीसँग जोडिने योगहरू देखिन्छ र सेवाभावमा लाग्न सकिए भने तपाईँको अझै राम्रो छ। तीर्थयात्रादेखि लिएर सवारी साधन चलाउनुदेखि लिएर पोजिटिभ नै सकारात्मक देखिन्छ। वहीँ गएर शुक्रले पनि राशि परिवर्तन गर्नेछ। शुक्रले राशि परिवर्तन गर्दै गर्दा चौथो घरमा गोचर हुनेछ। कुण्डलीको यो आमा, भूमि, भवनसँग सम्बन्धित फलस्वरूप तपाईँको लागि असुरक्षितको भावना सिर्जना हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यसका कारणले शुक्रको गोचरले सहकर्मी, वरिष्ठ अधिकारीको समस्याको सामना गर्नुपर्ने, प्रतियोगिता परीक्षा, व्यापार व्यवसाय क्षेत्रहरू, प्रतिद्वन्द्वीहरू, कडा प्रतिस्पर्धाको सामना, व्यापार व्यवसायका क्षेत्रमा, व्यक्तिगत जीवनमा, मामिलामा तपाईँको पार्टनर बिचमा थोरै मतभेदको स्थितिहरू उत्पन्न हुन सक्छ। त्यसका कारणले गर्दाखेरि ख्याल गर्नुहोला र विभिन्न समस्याको सामना गर्न सक्ने देखिन्छ। तपाईँ पार्टनर बिचमा स्वास्थ्यको बारेमा अलिकति खुट्टा दुख्ने आदि हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि हनुमानजीको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। राधेश्याम हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशिफल लिएर आउनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउँ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।